आज चाहिँ म कोदोको खाजा बनाउँदैछु, एकदमै टेस्टी खाजा। त्यसको लागि चाहिँ सबैभन्दा पहिला एउटा कराईमा मैले ठुलो चम्चीको 2 चम्ची दही हालेँ र अलिकति पानी हालेर पहिला चाहिँ यसलाई यहाँनिर मजाले मिक्स गरेको छु पानीसँग यो दहीलाई। त्यसपछि लगभग 1.5 गिलास पानी मैले यसमा हालेँ र 1.5 गिलास पानी हालेर यसलाई मैले मिक्स गरेँ र स्वाद अनुसार मैले यसमा नुन हालिदिएँ। नुन हालिसकेपछि पनि ठुलो चम्चीको 2 चम्ची मैले रिफाइन्ड तेल हालेको छु। अब यो तेल हालेर पनि यसलाई चाहिँ त्यसरी नै चलाएर यसरी मिक्स गरेको छु। त्यसपछि चाहिँ यसमा मैले कोदोको सानो बटुकाको एक बटुका कोदोको पिठो हालेँ। अब यसलाई चाहिँ यो दहीको पानीसँग चाहिँ मिक्स गर्नुपर्छ र यसलाई मिक्स गरेपछि अझै मैले आधी बटुका चाहिँ कोदोको पिठोलाई हालेँ र यसलाई पनि यहाँनिर मिक्स गरेपछि चाहिँ मैले जुन बटुकाको कोदो लिएको थिएँ भने त्यही बटुकाको नापले चाहिँ एक बटुकाभन्दा अलिकति कम्ती सुजीलाई मैले हालेँ। अब सुजी पनि मिक्स भइसकेपछि चाहिँ चुल्हा बालेर मैले यो कराईलाई बसाएँ। अब चाहिँ यसलाई यहाँनिर पकाउनुपर्छ। अब यो जब सुक्दै जान्छ यसरी यो कोदोको पिठो चाहिँ जब यसरी ढेँडो जस्तो हुन्छ सुक्खा टाइट, तब चाहिँ आगो बन्द गरेर मैले एउटा परातमा पहिला चाहिँ तेल दलेको छु, यसमा खनाउनुपर्छ नटाँसियोस् भनेर। अब चाहिँ मैले यसलाई यो परातमा खनाएँ र हात लाउनु सक्ने खालको तातो भएपछि चाहिँ यसलाई मैले यसरी मुसेको छु। मुसिसकेपछि चाहिँ खाने सोडा मैले यसमा अलिकति हालेको छु, अलिकति भन्नाले सानो चम्चीको आधीको पनि आधी हालेको छु। त्यसपछि अब यसलाई यहाँनिर मिक्स गरेर यसरी नै मुसे। त्यसपछि अब यो मुसिसकेपछि चाहिँ आफूलाई मनपर्दो साइज, कुन साइज ठिक्क लाग्छ त्यो अनुसारको चाहिँ बल बनाउनुपर्छ। मैले यहाँनिर यसरी डल्लाहरू बनाएको छु। एकदमै टेस्टी हुन्छ यो खाजा चाहिँ। यसरी चिल्लो चिल्लो चाहिँ मैले कोदोको पिठोको यहाँनिर डल्ला बनाएँ। आफूलाई जसरी मनपर्छ त्यसरी बनाउँदा हुन्छ, या त डल्ला नबनाएर चाहिँ चेप्टो चेप्टो खालको बनाउँदा पनि हुन्छ, लाम्चो बनाउँदा पनि हुन्छ, आफूलाई जस्तो मनपर्छ त्यस्तै। यसरी मैले सबै कोदोको पिठोको यहाँनिर डल्ला बनाएर तयार गरेँ र यो चाहिँ मैले मक्टुमा स्टिम गरेको हो। पानी उम्लिनु थालिसकेपछि चाहिँ टमाटरको चाहिँ मैले चटनी बनाउनुको लागि टमाटर पनि हालेको थिएँ र यसलाई अब ढकनी लगाएर चाहिँ मैले 13-14 मिनट चाहिँ यसलाई मैले मिडियम टु हाई फ्लेममा स्टिम गरेँ। अब चाहिँ यो यति बेला पाकिसकेको छ र आगो निभाइसकेपछि चाहिँ मैले यसलाई प्लेटमा सारेको छु। यसरी कोदोको एकदमै टेस्टी खाजा हो यो। यसलाई चाहिँ रागी बल्स पनि भन्छ। यो चाहिँ टमाटर अनि तिलको र सुकेको रातो खोर्सानीको चटनी।